पवित्र भूमि स्वयम्भू क्षेत्र शान्तिको मुहान।
संस्कृति भाषा सम्पदा धर्म
राष्ट्रिय पहिचान। संस्कृति भाषा सम्पदा धर्म राष्ट्रिय पहिचान। जागौँ है जागौँ सुन्दर पारौँ यो हाम्रो धरोहर। पुर्खाको पौरख नेपाली गौरव स्वयम्भू महोत्सव। पुर्खाको पौरख नेपाली गौरव स्वयम्भू महोत्सव।
स्वयम्भू महोत्सव 2081 काठमाडौँ महानगरपालिका 15 वडा कार्यालयद्वारा आयोजना गरिएको हो र यो 15 वडा विश्वको आकर्षक केन्द्रबिन्दुमा पनि रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य यो 15 वडामा रहेको छ र यहाँ सम्पदा संस्कृति धनीको रूपमा पनि यो वडा छ। त्यसकारण यी सबै संस्कृति सम्पदाहरूलाई हामीले चाहिँ प्रचार प्रसार गर्ने र त्यसको चाहिँ प्रचार प्रसारको लागि हामीले यो स्वयम्भू महोत्सव 2081 हामीले गर्न खोजिरहेका छौँ र यो फागुन 10 गतेदेखि 17 गतेसम्म हाम्रो विविध कार्यक्रम यो भुइँखेल चौर, यो ऐतिहासिक चौर हो जहाँ सम्यक महादान 12 वर्षको एक फेरा सम्यक महादान हुने स्थल पनि हो। यो बुद्धको शान्तिभूमि हो। यो चाहिँ एउटा महादान गर्ने स्थलको रूपमा चिनिन्छ र यहाँ हाम्रा बुढापाकाले भन्ने पनि गर्छ, जुन यो सम्यक महादानमा जो हामी अहिले मौसम मनाइरहेको स्थल जहाँ चाहिँ पाइला टेक्दाखेरि नै हामी पवित्र हुन्छौँ र हाम्रो त्यागको भावना चाहिँ आउँछ र एउटा सकारात्मक परिवर्तन हुन्छ भन्ने कुरा बुढापाकाले भन्ने गर्थ्यो। शान्तिभूमि यो सम्यक महादान स्थल पाइला टेकाउनुको निम्ति अथवा उपस्थित हुनको निम्ति पनि हामी यो महादान अथवा यो सम्यक महादान स्थलमा हामी यो स्वयम्भू महोत्सव 2081 चाहिँ हामी सञ्चालन गर्दैछौँ। यसमा चाहिँ हामीले अब भोलिन्टियर हाम्रो परिचालन हुन्छ। दोस्रो कुरा चाहिँ हाम्रो यो महानगर प्रहरी चाहिँ हामी चाहिँ परिचालन गर्छौँ। तेस्रो कुरा जनपद हाम्रो चाहिँ प्रहरीहरू परिचालन हुन्छ र एउटा व्यवस्थित रूपमा चाहिँ यदि भएन भने त कार्यक्रम सफल हुँदैन। त्यसकारण शान्ति सुरक्षा हुने किसिमको व्यवस्था हामीले गरेका छौँ। विविध सांस्कृतिक कार्यक्रम हामी गर्छौँ र यहाँ 15 वटा हाम्रो कार्यालयले चाहिँ ट्रेनिङ दिएका त्यो चाहिँ सामग्री जुन उत्पादन गरेको छ जीविकोपार्जनको निम्ति ती सामग्रीहरू त्यहाँ प्रदर्शन हुनेछ र यस्तै स्वास्थ्य शिविर, यहाँका मौलिक सम्पदाहरू झल्किने तस्बिरहरू र यहाँका ऐतिहासिक चाहिँ सामग्रीहरू नै हाम्रो हुनेछ। लाखौँ लाख हाम्रा पर्यटकहरू अथवा हाम्रा पाहुनाहरू आउनेछ भन्ने हामीले आकलन गरेका छौँ। अब त्यसको पर्खाइमा पनि छौँ। अहिले हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ अब यो अफ सिजन हो विदेशीहरूको लागि, होइन, सिजनलले होइन। तैपनि हामीले चाहिँ अब नेपाल होटेल एसोसिएसनसँग पनि कुरा गरेका छौँ। तपाईँहरू जो अहिले चाहिँ पाहुना विदेशबाट आइरहेछ उहाँलाई एकपटक यहाँ चाहिँ पुर्याइदिनु होला भनेर हामीले अनुरोध पनि गरेका छौँ। अर्को कुरा त अब हाम्रो आन्तरिक पर्यटनलाई नै प्रबन्धन गर्ने खालको चाहिँ अहिले चाहिँ हुनेछ। अब यहाँ चाहिँ हाम्रो चाहिँ प्रवेश निःशुल्क नै छ र आउने हाम्रो पाहुनाहरूलाई कुनै शुल्क चाहिँ लिने छैन। अब खानपिन आफ्नो स्वइच्छाले खानपिन अथवा कुनै सामग्रीहरू खरिद गर्नु पर्यो भने त्यो मात्र शुल्क पर्नेछ।
हामीले 8 दिनमा चाहिँ अब हामी पहिलो दिनमा 10 गते हामी सांस्कृतिक झाँकी साथ आफ्नो फेसमा हामी र्याली गर्छौँ। हामी साथ छिटो नै होला, समय ठ्याक्क फिक्स भएन, जस्ट सायद हामी 11 बजे नै गर्छौँ होला। त्यसपछि हामी घुमेर आइसकेपछि हामी 1 बजेदेखि औपचारिक कार्यक्रम केही घन्टा चाहिँ गर्छौँ। त्यसपछिदेखि 2 बजेदेखि सांस्कृतिक कार्यक्रम गर्छौँ। हाम्रो यो 7-8 दिनसम्म, एक हप्ता नै 8 दिनसम्म हाम्रो प्रत्येक दिन हामीले स्थानीयहरू लगायत कुनै कुनै ब्यान्डहरू पनि छ र जसको स्कुलहरूलाई सहभागी गरेर हामीले प्रत्येक दिन त्यो हिसाबमा हामी जाँदैछौँ। अनि 10 गतेदेखि हाम्रो चाहिँ 10 गते उद्घाटन हुन्छ। उद्घाटनपछि हामी सांस्कृतिक कार्यक्रम गर्छौँ। अनि भोलि पनि 2 बजे या 3 बजेदेखि हामी सांस्कृतिक कार्यक्रमहरू गर्न जान्छौँ। त्यसमा प्रत्येक बारको दिनमा स्कुल पनि हुन्छ, यही स्थानीयहरूको बाजागाजा पनि हुन्छ, बच्चाको नृत्य पनि हुन्छ। अनि त्यो अनुसार हामीले ब्यान्ड पनि मिलाएर चाहिँ एक हप्तासम्म हामी त्यो हिसाबमा सेड्युल मिलाएको छौँ। नामी कलाकार उहाँहरू पनि आउँदै हुनुहुन्छ।
स्वदेशी मात्र नभई विदेशी सम्पूर्ण हाम्रा पाहुनाहरू पनि यस महोत्सवमा उपस्थित भई कार्यक्रमको र महोत्सवको सफलता बनाइदिन विनम्र अनुरोध गर्दछु। र स्वयम्भू महोत्सव किन काठमाडौँ महानगरपालिका 15 वडाले स्वयम्भूलाई नै टार्गेट गरेर आयोजना गरौँ भन्ने विषयमा स्वयम्भू आफैमा विश्व सम्पदाभित्र परेको प्रचलित ठाउँ हो र यस स्वयम्भूभित्र के कति देव देवालयहरू, मठ मन्दिरहरू, गुम्बाहरू छन्, तिनीहरूको पनि सम्पूर्ण जानकारी दिलाउन र जानकारी लिनको लागि आगन्तुक पाहुनाहरूलाई सहज हुने भएको हुँदाखेरि यस महोत्सवमा उपस्थित भई स्वयम्भूको वास्तविकता महत्त्व के रहेछ र किन स्वयम्भूनाथलाई विश्व सम्पदाभित्र पारिएको रहेछ भन्ने कुराहरूको ज्ञान लिई तपाईहरू अनिवार्य रूपमा यो महोत्सवमा सफलता गरिदिनुहोला।
हाम्रो 15 वडादेखि 15 बाहिरसम्म जुन काठमाडौँ भ्यालीभित्र सम्पूर्ण ठाउँमा चाहिँ हामीले चाहिँ कसरी प्रचार गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ समिति गठन गरेका छौँ, उपसमिति गठन गरेका छौँ र त्यहाँ त्यो भित्र बसेर चाहिँ हामीले कसरी परिचालन गर्ने भन्ने चाहिँ जुन मिटिङका मिटिङ पनि भइरहेछ, कामको कामै भइरहेछ।
महिला दिदीबहिनीहरूले बनाएको सामानहरू, घरेलु सामानहरू, झोल साबुन, अब उहाँहरूले विभिन्न हाम्रो 15 वडाभित्र बसेर त धेरै कुराहरू सिक्नु भएको नि, त्यही चाहिँ अब राख्नु होला भन्ने चाहिँ अब दिदीबहिनीहरूलाई त्यही राखिदियो हुन्थ्यो जस्तो लाग्छ। अरू खानेकुरो पनि विभिन्न खानेकुरोहरू अब उहाँहरूले के के अब समयाबजी हुन्छ, अब हरेक हाम्रो नेपाली खानेकुराहरू त्यसमै प्रस्तुत गर्नुहुन्छ होला। त्यत्रो सिकेर उहाँहरूको थन्केर बसिरहेको नि त, त्यो थन्केकोलाई चाहिँ बाहिर निकाल्न पाए उहाँहरूलाई चाहिँ अलिकति उत्साह बढ्छ कि हामी केही गर्न सक्छौँ ल, हामीले त अब पो हाम्रो केही व्यापार हुन्छ कि भन्ने उहाँहरूले त्यहाँ ल्याएर फिजाइसकेपछि त अब सबैले देख्नुहुन्छ, सबै आउनुहुन्छ यहाँ त घुम्नलाई, स्वयं मौसमको लागि त सबैजना आउनुहुन्छ नि त। अब त्यहाँ आउँदाखेरि त सबैले हेर्दाखेरि त उहाँहरूको व्यापार बढोस् जस्तो लाग्छ मलाई चाहिँ। व्यापार बढेर उहाँहरूलाई चाहिँ फोन आउने, अब तपाईँहरूले बनाउनुहोस् भन्नुहुन्छ कि जस्तो लाग्छ। कसैको हातको सिप छ होइन, कसैले क्रुसले बन्ने सिपहरू छ, ती सबै सिप चाहिँ फिजाउन् दिदीबहिनीहरूले, फिजाएर उहाँहरूको प्रचार भएर उहाँहरूको चाहिँ केही आय आर्जन बढोस्।
यो फागुन 10 गतेदेखि 17 गतेसम्म हुने महोत्सवमा म चाहिँ तपाईहरुकै यो च्यानलबाट चाहिँ अनुरोध गर्न चाहन्छु, सम्पूर्ण यो नेपालमा बसोबास गर्ने अथवा उपत्यकामा बसोबास गर्ने सम्पूर्ण आदरणीय दाजुभाइहरू, मान्यवर, बुद्धिजीवी, समाजसेवी सबैलाई चाहिँ यो स्वयम्भू उत्सवमा आएर सहभागी जनाइदिनु हुन म चाहिँ अनुरोध गर्दछु।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
पवित्र भूमि स्वयम्भू क्षेत्र, शान्तिको मुहान।
पवित्र भूमि स्वयम्भू क्षेत्र, शान्तिको मुहान।
संस्कृति भाषा सम्पदा धर्म,
राष्ट्रिय पहिचान। संस्कृति भाषा सम्पदा धर्म, राष्ट्रिय पहिचान।